दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुन राखेको माग सम्बोधन गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल तयार रहेको बताएको छ। पार्टीको केन्द्रीय समितिको बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेले राखेका माग सम्बोधन गर्न प्रधानमन्त्री दाहाल तयार रहेको बताइएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका साबिकका मन्त्रालय नपाएको हकमा सरकारमा जाँदैनौँ, नीति तथा कार्यक्रममा पुनर्लेखन नभएको अवस्थामा पनि सरकारमा जाँदैन। ढकालले सोमबारको केन्द्रीय समितिको बैठकपछि भने, प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई पुरानो मन्त्रालय दिनका लागि र नीति तथा कार्यक्रमलाई पुनर्लेखनका लागि मन्जुर छु भन्ने कुरा गरिसकेको हुनाले अहिले पार्टीले जाने या नजाने निर्णय गर्न मात्रै बाँकी हो। रासपाले साबिकका मन्त्रालय पाउनुपर्ने र नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग अघि सारेको छ। गत पुस 10 मा भएको एमाले सहितको गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान सहित तथा गृह मन्त्रालय, श्रम र शिक्षा मन्त्रालय पाएको थियो। स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री पाएको थियो। उपप्रधान तथा गृहमन्त्री बनेर सभापति रवि लामिछाने मन्त्री परिषदका सहभागी भएका थिए। नागरिकतालाई लिएर संसदको आयोग सम्बन्धी मुद्दामा सर्वोच्चले गत माघ 13 गते फैसला गरेपछि लामिछाने गृहबाट बाहिरिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदले माघ 22 गते राजीनामा बुझाए मन्त्री परिषदबाट बाहिरिएका थिए। चितवन 2 मा भएको उपनिर्वाचनबाट सांसद बनेपछि लामिछानेले प्रधानमन्त्री दाहाललाई भेटेका थिए। आइतबार भएको भेटमा प्रधानमन्त्रीलाई लामिछानेसँग सरकारमा सहभागीबारे छलफल गरेका थिए। सो विषय पार्टी केन्द्रीय समिति बैठकमा पनि छलफल भएको प्रवक्ता ढकालले बताए। रासपाले गृह, श्रम र शिक्षा मन्त्रालय मागेको छ भने नीति तथा कार्यक्रम पनि पुनर्लेखन हुनुपर्ने माग राखेको छ। यी दुई माग पूरा नभए सरकारमा सहभागी नहुने ढकालले बताए। प्रधानमन्त्री दाहालले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने भनिसकेको ढकालले बताए। हाल गृह मन्त्रालय माओवादी केन्द्रको भागमा छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ छन्। सरकारमा सहभागी हुने कि प्रतिपक्षमा जाने भन्ने विषय रासपाले आगामी शुक्रबार बस्ने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले निर्णय लिने ढकालले जानकारी दिए। सोमबार नै प्रधानमन्त्री दाहालले रासपाले समर्थन फिर्ता नलिने बरु सरकारमा सहभागी हुनेबारे छलफल भइरहेको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन माओवादी सम्बद्ध अयोग्य लडाकुहरूलाई जनही 2 लाख रुपैयाँ दिने निर्णय आफ्नो नभएको दावी गरेका छन्। 2071मै नेपाली काङ्ग्रेस र नेकपा एमालेको पहलमै लडाकुलाई पैसा त दिने निर्णय भएको उनले बताए। लडाकुलाई 2 लाख दिने निर्णय 2071 सालमा त्यति बेलाको काङ्ग्रेस नेतृत्वको सरकारले गरेको हो। काङ्ग्रेस र एमाले नेतृत्वको भएको बेलामा टुङ्गिएको हो। अर्थमन्त्री विष्णु पौडेल र शान्ति मन्त्री टोपबहादुर रायमाझी भएको बेलामा भएको हो। उनले भने, त्यो पैसा त्यति बेला बाँड्ने निर्णय भएको हो, तर त्यसबेला अदालतका कारण वितरण नभएको हो। प्रचण्डले पछि अदालतले यो पैसा दिनै पर्ने हो भनेर फैसला दिएको पनि उनले बताए। मैले त उहिले 2071 सालको निर्णयलाई कार्यान्वयन गर्ने भनिएको हो। उनले भने, अर्थतन्त्र 2 लाखले सङ्कटमा पर्छ भनेर प्रचार गरिएको छ, तर त्यस्तो होइन। पैसा बाँड्ने काम सुरु हुन्छ, एकैपटक होइन, श्रृङ्खला मिलाएर पैसा बाँड्छु। उनले अयोग्य भनिएका 4800 लडाकुलाई किस्ताबन्दीमा पनि रकम दिने बताएका छन्। किस्ताबन्दीमा भए पनि रकम दिनुपर्छ, अदालतको फैसला आइसकेको छ। सेना प्रहरीको तलब दिन नसकेको कुरा यसमा जोडिँदैन। उनले भने, लडाकुलाई 2 लाख दिने कुराको साइनो अर्थतन्त्रको सङ्कटसँग जोडिएको छैन। उनले आफूले चितवनबाटै चुनाव लड्ने सोचसहित घर बनाए पनि गोर्खा जानु परेको बताए। समग्र घटना प्रक्रिया र मेरो आफ्नो सोच्ने तरिका फरक छ। मैले गोर्खा जान्छु भनेर सोचेको थिइनँ, मबाट गोर्खा जाने कुरा सुरु भएको पनि होइन। उनले भने, गोर्खाका साथीहरूले डेलिगेसन गरे अनि नेताहरूले पनि जानु भन्नुभयो, उनले बताएका छन्। नेपाल प्रहरीले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी फरार रहेको सूचना संसद सचिवालयमा पठाएको छ। प्रहरीले दोस्रो पटक सांसद कोइरी हत्या आरोपी रहेको र निज फरार रहेकोले पक्राउमा सहयोगका लागि पत्र लेखेको हो। सभामुखलाई सम्बोधन गरेर पत्र आएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने, पत्रको बेहोरा अघिल्लो पटक पठाएको पत्रसँग मिल्दछ। गत चैत 19 गते पारित भएको प्रतिनिधि सभाको नियमावलीको नियम 248 को उपनियम 3 मा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अधिकार अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा स्थगित हुनेछ भन्ने व्यवस्था छ। नियमावलीको यो व्यवस्था अनुसार अब सांसद कोइरी निलम्बनमा पर्नेछन्। सांसद कोइरी विरुद्ध 2072 भदौ 25 गते सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकलाई घेरा हाली कुटपिट गरी हत्या गरेको आरोपमा उच्च अदालत जनकपुरबाट थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको थियो। तर सांसद कोइरी तारेक गुजारी फरार रहेका छन्। प्रहरी प्रधान कार्यालयका तर्फबाट नायक महानिरीक्षक टेकप्रसाद राईले 2079 साल पुस 7 गते नै सांसद कोइरी फरार रहेको सूचना संसद सचिवालय महासचिवलाई पत्र लेखेको जानकारी दिएका थिए। तर सभामुख देवराज घिमिरेले नयाँ नियमावली पारित भएपछि फेरि प्रहरीबाट पत्र आउनुपर्ने अडान लिँदै आएका थिए। उनले पुरानो पत्रका आधारमा सांसद कोइरीलाई निलम्बन गर्न आनाकानी गरेका थिए। प्रहरीले यसपटक सभामुखलाई नै सम्बोधन गरेर पत्र पठाएको हो। प्रतिनिधि सभाको बैशाख 15 गतेको बैठक सभामुख देवराज घिमिरेले फरार रहेका सांसद कोइरीले अस्वस्थ रहेको भन्दै पठाएको पत्रलाई समावेश गरी बिदा स्वीकृति भएको घोषणा गरेका थिए। लगत्तै सत्तापक्ष सांसदहरूले बैठकमा विरोध जनाएका थिए। सांसदहरूको विरोध थेग्न नसकेपछि उनले संसद बैठक समेत स्थगित गर्नु परेको अवस्थामा उत्पन्न भएको थियो। नयाँ अधिवेशनमा कानुन बमोजिम गर्ने भन्दै सभामुख घिमिरे पछि हटेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले पाएको उपलब्धि विरुद्ध चौतर्फी ढङ्गबाट अनेक तत्त्वहरू सलबलाउन थालेको बताएका छन्। जी फ्रन्टले सोमबार काठमाडौँ भ्रिकुटी मण्डपमा गरेको कार्यक्रममा बोल्दै ओलीले अनेक प्रकारका तत्त्वहरू सलबलाउन थालेको बताए। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिका विरुद्ध सक्रिय भएर सलबलाउन थालेका छन्, ओलीले भने। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै ओलीले अनुकूल समय हेरेर बसेको समेत आरोप लगाएका छन्। कोही कोही दुलाबाट फुत्त निक्लेलान् कि जस्तो गरेर मुसाले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्, उनले भने। नेपाली जनता सजग हुनुपर्ने पनि ओलीले बताएका छन्। विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाहीले आफूले साइकल चढेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा प्रवेश नपाएको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले साइकललाई घन्टी घरभित्र प्रवेश छैन भनेर पालेले भनेपछि आफू घर फर्किएको बताएका छन्। उनले आफू सांसद तथा पार्टी उपाध्यक्ष डीपी अर्यालको निमन्त्रणामा पार्टी कार्यालय वसुन्धरा पुगेको बताएका छन्। तर पालेले साइकललाई घन्टीघरभित्र प्रवेश छैन भनेपछि आफूले सांसद अर्याललाई फोन गरेको तर फोन नउठेको उनको गुनासो गरेका छन्। सांसद अर्यालको फोन नउठेपछि थोत्रो कोट भिजाउँदै आफू घर फर्किएको उनले बताएका छन्। पालेज्यूले साइकललाई घन्टीघरभित्र प्रवेश छैन भन्नुभयो, भित्र मोटरसाइकल चाहिँ छिर्न दिएको रहेछ, मैले यसबारे प्रश्न गरेँ, उनले भनेका छन्। पालेले गाडी र मोटरसाइकल त पाउँछन् भने पालेज्यूको आदेश मानेर म बाहिर निस्के। उनले अगाडि लेखेका छन्, माननीय डीपी अर्याललाई फोन गरे, फोन उठेन, थोत्रो कोट भिजाउँदै घर फर्के, उनले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध झुटा कागजात पेश गरेर राहदानी लिएको विषयमा अदालतमा मुद्दा नलाग्ने बताउँदै लिखित जवाफ पेश गरेका छन्। महाधिवक्ताले संविधानले दिएको अधिकार प्रयोग गरेर मुद्दा नचल्ने निर्णय गरिसकेको भन्दै उनले त्यसविरुद्ध न्यायिक परीक्षण हुन नसक्ने बताएका हुन्। झुटा विवरण पेश गरेर रविले राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुइयालको इजलासले विपक्षीसँग लिखित जवाफ माग पेश गरेका थिए। उक्त आदेशमा रवि लामिछानेले आफ्नो बारेस अधिवक्ता मोहम्मद आफ्ताब अलाम मार्फत लिखित जवाफ पेश गरेका हुन्। लामिछानेले संविधानको धारा 158 ले महान्यायाधिवक्ताहरूलाई नेपाल सरकारले तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार दिएको भन्दै महान्यायवक्ताहरूको यो निर्णय अन्तिम हुने दावी गरेका छन्। महान्यायवक्ताहरूले सम्प्रदायपूर्वक आफ्नो विवेक प्रयोग गरी गरेको निर्णय उप कसैको अधिकार हुँदैन, त्यस सम्बन्धमा निजलाई संविधानले नै व्यावसायिक उन्मुक्ति प्रदान गरेको हुन्छ भनी सर्वोच्च अदालतले सिद्धान्त प्रतिपादन गरेको छ। लामिछानेले सर्वोच्च अदालतको नजिर उद्धृत गर्दै भनेका छन्, त्यस्तै महान्यायाधिवक्ताहरूले संविधान बमोजिम पाएको अधिकार विरुद्ध सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र आकर्षित नहुने पनि लामिछानेले लिखित जवाफमा पेश गरेका छन्। संविधानको हरेक प्रावधान स्वतन्त्र हुन्छ र एकले अर्कोलाई नियन्त्रण गर्दैन। सम्मानित सर्वोच्च अदालतले धारा 133 मार्फत प्रदान आफ्नो असाधारण अधिकारको प्रयोग गरिरहँदा सोही संविधानको धारा 158 ले प्रदान गरेको अर्कै संवैधानिक निकायको अधिकारलाई निस्तेज तुल्याउन मिल्दैन, लिखित जवाफमा भनिएको छ। नेपालको संविधानले मुद्दा अभियोजनको निर्णय सरकारी वकिललाई दिएको र अदालतको काम न्याय निरूपण मात्र भएको उल्लेख गर्दै रविले मुद्दा अभियोजनको काममा न्यायिक निकायले हस्तक्षेप गर्न नमिल्ने उल्लेख गरेका छन्। सरकारवादी हुने फौजदारी मुद्दा अभियोजन गर्ने वा नगर्ने निर्णय गर्ने जिम्मा संविधान त महान्यायाधिवक्ता र उनले धारा 158 बमोजिम प्रत्यार्जित अधिकार प्रयोग गर्ने मातहतका सरकारी वकिलमा रहने लामिछानेले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सम्पूर्ण नेपाली श्रमजीवीलाई शुभकामना व्यक्त गर्नुभएको छ। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक कायम गर्दै प्रत्येक श्रमिकका लागि उचित प्राथमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत सुनिश्चित गरेको जनाउँदै राष्ट्रपति पौडेलले मुलुकमा लोकतान्त्रिक समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग पनि लाभान्वित हुने विश्वास गरे। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकलाई यो दिवसको मनाउने उल्लेख गरिएको छ। उनले यस दिवसले आफ्नो हक, हित, अधिकार र स्वतन्त्रताको रक्षार्थ विश्वभरका सम्पूर्ण श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास मार्फत स्वदेशी उत्पादन वृद्धि गरी स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न आवश्यक हुने बताए। उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम सिप लगानी गर्ने श्रमिक दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकोले मर्यादित श्रम वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा उनले जोड दिए। उनले यस दिवसको श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायतका श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुने सबैलाई प्रेरणा प्रदान मिलो गरोस् भनी कामना पनि गरेका छन्। यस्तै राष्ट्रिय जनमोर्चाले अमेरिकी साम्राज्यवादको विरुद्धमा मेची महाकाली अभियान सञ्चालन गर्ने भएको छ। देशमा अमेरिकी हस्तक्षेप बढेको ठहर गर्दै जनमोर्चाले जेठ 1 गतेदेखि 15 सम्म सो अभियान सञ्चालन गर्ने जनाएको छ। सोमबार जनमोर्चाका अध्यक्ष एवं प्रवक्ता दुर्गा पौडेलले प्रेस वक्तव्य प्रकाशित गरी अभियानको तालिका सार्वजनिक गरेकी छन्। जेठ 1 गतेदेखि एकै पटक कञ्चनपुर र बागलुङबाट सुरु हुने उक्त अभियानको प्रत्येक टोलीमा दुई दुईवटा टोली रहने वक्तव्यमा उल्लेख छ। कञ्चनपुरदेखि सुर्खेतसम्म सञ्चालित टोलीको नेतृत्व महासचिव मनोज भट्टले गर्नेछन् भने दाङदेखि बुटवलसम्म सञ्चालन हुने टोलीको नेतृत्व उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेलले गर्नेछिन्। यस्तै पार्टी पूर्वीय टोलीमध्ये बागलुङदेखि मकवानपुरसम्म चल्ने टोलीको नेतृत्व कार्यकारी अध्यक्ष रश्मिराज नेपाली र बारादेखि काठमाडौँसम्म चल्ने अभियान टोलीको नेतृत्व केन्द्रीय सचिव हिमलाल पुरीले गर्नेछन्। दुवै टोलीको समापन जेठ 15 गते बालुवाटार काठमाडौँमा हुनेछ। त्यस क्रममा पश्चिमी टोली कञ्चनपुरबाट बुटवलमा र पूर्वी टोली बागलुङबाट काठमाडौँमा आइपुग्नेछ। अभियानको क्रमत मूलत पत्रकार सम्मेलन, सभा र सांस्कृतिक कार्यक्रम गर्ने जानकारी दिएका छन्। यस्तै अब अन्त्यमा मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। दिउँसो देशभर आंशिक बदलीदेखि सामान्य बदली रहनेछ। पहाडी भूभागका केही तथा तराईका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको छ। राति भने देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका थोरै र तथा तराईका एक दुई स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्का तथा क्षणिकको वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको हुनाले मेघगर्जन र चट्याङ हावाहुरीबाट हुन सक्ने क्षति र जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।